130 रुपियाँ बोकेर हिँड्दैछु है म। जान्छु अब म पनि जिमखाना भन्ने गीत। ए, पहिलो दिन 6 मिनट त हिँडेछु। मुखै निस्केर जस्तो भयो। निस्किँदैछ मेरो पसिना, छैन होला। यहाँ बोकेको त्यसमा बोकेर निस्किनु।
हाम्रो आजदेखि जिम जोइन भयो।
हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, अनि फेरि पनि welcome to my channel, welcome to my new another vlog। साथीहरू, म फेरि पनि तपाईँहरूको माझ अर्को नयाँ भ्लग लिएर आइसकेको छु। अनि आजको मेरो भ्लग चाहिँ रहनेछ, आज चाहिँ मेरो जिमको पहिलो दिन, मेरो वेट लस जर्नीको फर्स्ट डे। अनि म चाहिँ अब जाँदैछु। मेरो चाहिँ टाइम हामीले चाहिँ बनाइसक्यौँ। आजको 4 बजीदेखिको चाहिँ हाम्रो टाइम छ। अनि अहिले 3:30 भइसक्यो। म चाहिँ जानुलाई रेडी भइसकेको। अब मेरो सामानहरू, मेरो जिम गर्ने लुगाहरू, पानी सानीहरू म रेडी गर्दैछु। दिदीलाई माथि बाटोमा भेट्छु, त्यसपछि हामी जाने। अनि आजबाट मेरो चाहिँ स्टार्ट भयो साथीहरू। म चाहिँ अहिले ठ्याक्कै छु 100 किलोमा माइनस 3 किलो भनेपछि 97, 97 किलो छु। अनि म तपाईँहरूलाई आजको ठ्याक्क एक हप्तामै, अहिले तपाईँहरूलाई मैले मुखले भन्दाखेरि अब पत्याउनु भएन होला, ए, 97 मात्रै होइन, धेरै होला, 100 होला, के के भन्नुहुन्छ होला, होइन। अहिले मेरोमा चाहिँ मैले त्यो जिम, के भन्छ, त्यो वेट नाप्ने स्केल किनेको छुइनँ नि त, त्यो पनि म किन्छु। अनि अहिले चाहिँ म गएर माथि फिटनेसमै गएर चाहिँ मेरो वेट पनि नाप्छु, अनि त्यो पनि तपाईँहरूलाई म राख्नेछु। म ठ्याक्कै 97 किलो छु। अनि त्यस पछाडि चाहिँ तपाईँहरूलाई मेरो जुम्बा होइन, जिम, अनि तपाईँहरूलाई चाहिँ म त्यहाँ पुगेर राख्छु मेरो वेटको, होइन, स्केल गरेर। त्यस पछाडि चाहिँ अनि आजको ठ्याक्क एक हप्ता पछाडि म तपाईँहरूलाई अपडेट गराउँछु ल, मेरो वेट कतिको 97बाट कतिको घट्छ कि घट्दैन, के हुन्छ, होइन। अहिले चाहिँ ओके, म अब रेडी हुँदै भइसकेँ। अब म जानु लागेको साथीहरू, अब चाहिँ गएर जिममा फिटनेसमा भेटौँ है।
गाइस, मेरो चाहिँ यहाँ काटेर यस्तो भइरहेछ। अनि मम्मीलाई चाहिँ जानुपर्ने जिम।
3, 3:30 भइसक्यो, तुम्बा आउने बेला भइसक्यो। तिमी त बस्दै गर ल। अब आइस फेरि त। तँलाई।
बत्ती पनि यतिखेरै बल्दैन त।
पानी त, यति पानीले त मलाई पुग्दैन। पानी चाहिँ म एउटा कुरा के साथीहरू, पानी चाहिँ म एकदमै धेरै खान्छु है। पानी चाहिँ म धेरै खान्छु, यति पानीले मलाई पुग्दैन। यो मेरो बोतल चाहिँ पुरानो मेरो छोरीको जडौरी हो। छोरीको पानी खाने हो यो। यसले युज नगरेर नि मैले लान आँटेको। अब मेरो लागि चाहिँ म पछि किन्छु, अलिक ठुलो 2 लिटर समथिङ, 2 लिटरको किन्नुपर्छ होला। यो त कति छ? 1 लिटर छ यसमा। यो बोकेँ मैले, पानी रेडी गरेँ। अनि यो चाहिँ मैले त्यो जिम गर्ने लेगिन्स हिजो किनेको थिएँ कि साथीहरू, यो अलिकति मलाई लुज लुज जस्तो लाग्यो, किनभने अहिले ठिकै त ठिकै छ, तर अब अलिक यस्तो टाइट टाइट भएर ठिक भएको राम्रो हो नि त, होइन? जिउलाई पनि मजाले कस्छ। अनि अब वेट लसको गरेको छौँ होइन, वेट लस भइहाल्यो भने यो लुज हुने रहेछ होइन, त्यही भएर अब अलिक टाइट टाइट नै लिनु पऱ्यो भनेर चाहिँ यो अहिले जाँदा जाँदै साट्नु पऱ्यो कि योभन्दा एक साइज सानो। यो चाहिँ अलिकति 6XL रहेछ नि, आमामामा, 5XLको लिनु पऱ्यो। यो जाँदा जाँदै साट्छु। ठिक्क छ अहिले पनि यो, अहिले चाहिँ ठिक्क क्या।
कहाँ जान त म हिँड्दैछौ।
यो भइहाल्यो मेरो। यस पछाडि यहाँ चाहिँ मेरो विन्ड चिटर पनि म रेडी गरिसकेको हाल्छु यहाँ। अनि अहिले कैँची छैन क्या हौ? ल, सक्स भइहाल्यो। मैले त्यो स्पोर्ट्स ब्रा चाहिँ भित्रबाट अलरेडी लगाइसकेको छु। त्यस पछाडि यो पनि बिचरा छोरीको जजौरी है, छोरीको कलेजको ब्याग हो। अब छोरीको कलेज छैन नि त, अनि यो मैले मागेको।
ल भयो, पानी चाहिँ हातमा बोक्छु। यो मेरो पर्स, पैसा छैन। कति छ पर्समा? कति छ साथी? 130 रुपियाँ बोकेर हिँड्दैछु है म।
मेरो पैसाले किन आउने?
130 rupees only.
My भाग। त्यो अगाडिको चेन लगाएकै छैन। कति 4 बजेको हौ?
चार्जर लाग्नु नलाग्नु? लाग्दिनँ ल, चार्जर लाग्दिनँ।
खै थाहा छैन।
यो मेरो पानी, अब जुत्ता बाहिर छ। म चाहिँ रेडी भइसकेँ। I'm done साथीहरू। अब चाहिँ म गएको, अनि तपाईँहरूलाई गएर चाहिँ मेरो नयाँ जिममा, त्यहाँ फिटनेसमा गएर भिडियोहरू राख्नेछु। त्यतिन्जेलसम्म चाहिँ भिडियोलाई कन्टिन्यू हेर्दै गर्नुहोला। ल साथीहरू, हिँडेको जिमखानामा हिँडेको। घाम त 4 बजी हिँड्दा पनि घाम चाहिँ टाउको माथि नै छ त हौ, 7 होला जस्तो घाम त। उफ छ्या। ल कुनै के जान्छु अब म पनि जिमखाना भन्ने गीत गएको है साथीहरू। अब त्यहाँ गएर भेटौँला, दिदी आउँदैछ, अब त्यहाँबाट सँगै जाने।
हामीले पनि यहाँ देखेको छौँ होइन।
गाइजहरू, अब हामी चाहिँ लागेको। म चाहिँ पहिला सुरुमा चाहिँ हिजो लेगिन्स किनेको थिएँ, त्यहाँ साटिराख्नु पऱ्यो, अलिक सानो साइजको लिनु पऱ्यो। त्यस पछाडि चाहिँ हामी जान्छौँ सिधै जिमखाना। उडाउँछ होला हौ यो।
अनि स्टिक चाहिँ के गर्नु? स्टिक चाहिँ बोक्नु नि। स्टिक बोक्नु? स्टिक। यस्तो थियो होइन पक्रिने? त्यो बोक्नु नि अनि।
यसमा चाहिँदैन नि त।
किन? लिनुपर्छ अरे हौ, महिनै पछि। 10,000को पानी चाहिँ लिनुपर्छ महिनै पछि।
गाइजहरू, हाम्रो आयो है भिगोर फिटनेस। कुलुङ खिम रहेछ हौ यो त। लु कुलुङको पो घर रहेछ त, हामी पनि कुलुङै हो त। आइपुग्यौँ है चट्टसँगले दिदीबहिनी। यति बेला त ए खाली रहेछ, यो टाइममा चाहिँ खाली हुने रहेछ। ए हो, ल सिधै यहाँ ड्रेस चेन्ज गर्ने, चेन्जिङ रुम यता रहेछ। अब म चाहिँ ड्रेस चेन्ज गर्छु। यता चाहिँ के छ? ए यस्तो म्याट किन्नुपर्छ है हामीले। ए अझ नकुद्ने नि, एकैचोटि माथि गर्ने।
म त माथि गएर उफ्रिन्छु,
एकछिन कुद्दा भइहाल्यो त नि। म त कुद्छु एकछिन। ल पहिला वेट नाप्नु पऱ्यो यहाँनिर। ल म चाहिँ अब पहिला वेट नाप्छु है। यहाँ ब्याग बोकिरहेको छु। अरे कति छु? ए आएर हिँड्नु थालिसक्यो। ल ल त गाइजहरू, म चाहिँ अब यहाँनिर हिँड्नु लागेको छु होइन। थाहा छैन होला, 5 मलाई त थोरैको टाइमर हुन्छ, थोरैको राख्दिनँ, सक्दिनँ होला एकैचोटि त। 2 मिनटको राखिदिनु सुरुमा। ल साथीहरू, अब म चाहिँ यहाँनिर हिँड्नु गइरहेको छु है। अब कति कति मिनट हिँडेको म चाहिँ सास भइसक्यो। ए 5 मिनट,
8 कति मिनट भयो?
यो हो? 6 मिनट। ए 6 मिनट, पहिलो दिनमा 6 मिनट त हिँडेछु। र साथीहरू, पहिलो दिनमै 6 मिनट चाहिँ हिँडेछु, उकालो त्यही पनि स्या स्या भयो। यति हिँड्दैछु है म चाहिँ, 11 मिनट 12 मिनट हिँड्नु आँटेछु है। बोल्ने मुटै निस्केला जस्तो भयो। निस्किँदैछ मेरो पसिना छैन होला अलिअलि।
मान्छे नुहाएको जस्तो थिएछ कि।
15 मिनट फर्स्ट डे हेरेर 15 मिनट कुदाउनु भनेको। 15 मिनट थियो फर्स्ट डेको आजको, 15 मिनट कुदेर आएको। कस्तो चक्कर लाग्दो रहेछ, भुइँ त हिँडेको जस्तै हुने रहेछ। बल्ल त्यहाँ सकेर अब एकछिन रेस्ट गरेको छु। त्यस पछाडि चाहिँ फेरि यहाँ साइकलिङ गर्नुपर्ने छ। यो पनि 15 मिनट नै होला। गर्नु ल ल ल, म हालिदिन्न। पुग्यो होला है। यहाँ दुखो क्या, त्यसमा दुखो क्या बेसी। ल सक्यो। सक्यो भने म्याम त गरिसक्यो, म चाहिँ माथि आएँ अब। के यता ए यिनीहरू त लु धमाधम गर्दैछ यिनीहरू चाहिँ। म चाहिँ के गर्नु अब, तल गरेर आइसकेँ।
अब सबै एक एकवटा गर्ने, सबै पास यो फर्ममै कसले कसले सिकायो भन्छ फेरि। अलिकति अलिकति सिधा यसरी यसरी यसरी।
हाम्रो आजदेखि जिम जोइन भयो।
त्यो भिड नहुने आफै गर्नु, म खुट्टा सिधा
खुट्टा चाहिँ यस्तै हुनुपर्ने फ्यानी
बहिनी र मेरो
सिधा।
यसरी।
टार्गेट छ, बहिनी 70 हुने रे, म 60 हुने।
हात यसरी सिधा सेतो।
के हुन्छ अब?
यो कता बाङ्गो गएको?
तपाईँले बाङ्गो लानु।
को डेली जिममा आउने त्यो पनि हामीले बाजी ठोकिरहेको छौँ, डेली को आउने भनेर।
नसकिने रहेछ।
एउटा पर छ गर्दैछ।
आमामा आयो अर्को।
ए हाम्रो वेट लस गर्ने सुरु भयो आजदेखि। मान्छेहरू 90 किलो आउँदा 70 किलो भएछ है। हामी चाहिँ 8 केजी कसरी घट्नु?
साँच्चै गर्नु हुँदैन एकै दिनमा त।
90 केजी कति केजी थियो अरे पहिला?
90?
नानी कति केजी थियो अरे पहिला? नाप्यो होइन, 87 छ अहिले।
हेर्नुहोस् गाइस, यस्तो छ मान्छे चाहिँ, पेट यस्तो छ। हाम्रो चाहिँ आज फर्स्ट डे यति नै हेरे, हाम्रो चाहिँ आजको लागि पुग्यो। अब के भन्छ, एक घन्टा, खास एक घन्टा हो, एक घन्टा ओभर पनि भयो। अब हामी जानु लागेको साथीहरू। आजको चाहिँ मेरो फर्स्ट डेको मेरो यो जिमको यति नै। बाई बाई। भोलि कति बजी आउनु अरे भोलि साजन? भोलि कति बजी आउनु अरे हामी?
3 बजी आउनु, 3 to 4 आउनु।
3 to 4?
तिन फर्म हामी
3को? ल ल ल ल, हाम्रो चाहिँ सक्यो। 4 बजेको चाहिँ ओभरै भिड भयो अरे कि, मान्छे धेरै भयो अरे। अनि हामीलाई चाहिँ हाम्रो भाइले 3 बजीदेखि 3 to 4 को आउनु भनेको छ। अनि ओभर भिड हुँदो रहेछ हेर त, सिकाउनु त पाउँदैन रहेछ उसले, सिकाउनु पाउँदैन रहेछ बिचरा धेरै भएर। हामी
3 बजीको नपर अल्छी 4 बजी आउनु रे, 4 र 5,
कस्तो जिम गर्ने मान्छे अल्छी लाग्छ भनेर हुन्छ त?
4 र 5मा आउन, 3 बजी टमटम घाम लाग्छ।
के भयो त अनि सुन्ने आउने कि दिनभरि घुम्नु होइन त, अनि
भेना आउनु जान्छ नि त कलेज।
हिँड्दै आउने। यो त केही सिकाउनु पाउँदैन बिचरा, पर्सनल ट्रेनरहरू एक दुईजना हुन्छ, उसले सबैतिर भ्याउनु पर्छ। अनि म सबैले राखिरहेको छु त, म त चप्पल लाएर आएँ, के गर्नु?
ल राख न, म त यो
दामी दामी छ क्या नाम। यो चाहिँ यतिकै जान्छु।
होइन, म चाहिँ खेल्छु।
ल, ओके, बाई बाई। हाम्रो चाहिँ सकेको आजको फर्स्ट डेको लागि चाहिँ हाम्रो डन भयो साथीहरू। अब बजार जाने, बजारमा अलिकति काम छ, के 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 खानेकुराहरू किन्नुपर्ने छ। अब आजदेखि त खानु हुँदैन, डाइटमा बस्नुपर्छ, त्यही भएर केही भेजिटेबल्सहरू लिनुपर्ने छ मेरो चाहिँ। अब चाहिँ गएको, बाई बाई। साथीहरू, हामी चाहिँ जिमबाट डाइरेक्ट बजार गएर मेरो किनमेलहरू गरेर पनि हामी चाहिँ अब घर आइसकेको होइन। आज एकदम थाकियो, आज पहिलो दिन भएर पनि होला, हातहरू यहाँ खुट्टाहरू दुख्नु पनि थालिसक्यो। अबदेखि खानपिनमा पनि एकदम सख्त, के भन्छ, एकदम बार्नु पऱ्यो होइन, मुखहरू पहिलाको जस्तो खानु भएन। त्यही भएर चाहिँ मैले अब खानुको लागि यस्तो सपिङ पनि गरेर ल्याइसकेँ। ए, यस्तो अब त यस्तो मात्रै खाने हो साथीभाइ हो। यी झारपात, यो आलु चाहिँ घरमा तरकारी थिएन, झारपात। अब यी यस्तो यस्तो सलादहरू खाने हो। यी यस्तो पनि लिएर आइयो। यो मेरो होइन, यो चाहिँ यहाँ दिदीको हो। यी यस्तो बोकेर ल्याइयो है। अब त यस्तो मात्रै खाने हो। यी ब्राउन ब्रेड ल्याइयो। अब म एक्लै छु, त्यति मलाई फेरि सुक्खा रोटी मन पर्दैन, अनि कहिले कहिले यी सुक्खा रोटी खानु लागि आँटा पनि बोकेर आएको छु। अब गयो जमाना, थुक्पा, मोमो, चाउमिन, चटपटे, पिज्जा, बर्गरको जमाना गयो। अब त्यो त सम्झिने पानी छम्किने हुन्छ अब त्यस्तो खानेकुरा। अब यस्तै हो, झारपात खाने हो, उसिनेको खाने हो, उसिन पासिन गरेको खाने हो। अब
होइन, त्यस्तो बार्छे?
म त बार्छु त खानेकुरा। अँ।
सक्छे?
बार्छु, उसिन पासिन खाने हो, जति खानु छ। आधा जिन्दगी, जिन्दगीको आधा उमेर मिठो मिठो खाइयो, तेल खा, चिप्लो चाप्लो पिरो अमिलो सबै खायो। अब बार्नु त के छ त, बार्दा राम्रो हुन्छ भने होइन। पैसा मात्रै डङ डङ जिममा लगाएर पैसा मात्रै खर्च गरेर भएन, यतातिर पनि कन्ट्रोल गर्नु सक्नु पर्यो। यस्तै हो सपिङहरू आज चाहिँ। अब चाहिँ हाम्रो अब आज काम छ फेरि यहाँ अदुवा लसुनको अर्डर आएको छ अरे भोलि बिहानैको। अनि यहाँ फेरि 10-10 किलो, 10 किलो अदुवा, 10 किलो लसुन भोलि बिहानै पुऱ्याइदिनु पर्ने। त्यो पनि सपिङ गरेर अब जिमबाट थाकेर आएर पनि धर छैन, के गर्नु अब बिजनेस गरेपछि अब बिजी छु, सक्दिनँ, भ्याउँदिनँ, गलेको छु, थाकेको छु भनेर हुँदैन साथीहरू, होइन? यी धमाधम हुँदैछ हाम्रो फेरि भोलिको अर्डरको यहाँनिर। ए,
कोही इच्छुकहरू छ भने
यो चाहिँ भोलिको हाम्रो अर्डर यहाँ धमाधम हुँदैछ। ल त साथीहरू, अब अदुवा लसुन केलाउनुमा व्यस्त भइन्छ। आजको लागि चाहिँ मेरो यो भ्लग पनि यति नै। तपाईँहरूलाई के कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सिनु होला। जति पनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि अर्को भ्लगमा भेट्ने नै छु। त्यति बेलासम्मको लागि चाहिँ bye bye. Don't forget to subscribe. मलाई चाहिँ इङ्ग्लिसै बोल्नुपर्ने क्या, आई नआई भए पनि। ल त साथीहरू, बाई बाई।